ज्ञानेन्द्र शाहले आह्वान गर्दैमा भयो भन्ने कुरा म विश्वास गर्दिनँ। तर अहिले आएर जुन दलहरूले भन्दैछन् अथवा राज्य समितिका सांसदहरूले पनि के कुरा उठाएका छन्, ज्ञानेन्द्र शाहले स्पष्टीकरण सोध्ने, बयान लिने भन्ने कुरा।
बयान लिने तिनकुने घटनाको विषयमा भनिरहेछन्।
अनि यस्तो कुनै नागरिकलाई यस्तो राज्य समितिमा ल्याएर बयान लिने कुन चलनदेखि सुरु भयो मलाई बताइदिनुहोस् त। सम्भव छ? विगतमा त्यस्ता ताण्ड भएका कुनै कुरा भएकाले ल्याएर यस्तो अलिकति गैर जिम्मेवारी तरिकाको बोली र अभिव्यक्ति आयो।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाह पनि नागरिक हो, नागरिकका हिसाबले
एउटा नागरिकलाई व्यस्त के अरे अहिलेको संसदीय समितिमा,
राज्य व्यवस्थापन समिति, राज्य व्यवस्थापन समितिमा
राज्य व्यवस्था समितिमा ल्याएर के अरे स्पष्टीकरण सोध्ने चलन यो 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 पार्लियामेन्ट भन्ने मिनी पार्लियामेन्ट हो, त्यहाँ सोध्ने चलन कहिलेदेखि सुरु भयो?
जसलाई मिनी पार्लियामेन्ट पनि भनिन्छ।
बालेन शाहले नि वर्तमान सरकारले पनि सिधै निर्मल नियसलाई टार्गेट गरेर तिमीद्वारा सञ्चालित यी तपाईँका कमान्डरहरूले यस्तो यस्तो भएको कारण यो क्षति यति भयो, त्यसको जवाबदेही तपाईँ हुनुहुन्छ, तपाईँमाथि कारवाही किन नगर्ने भने किन साहस नगर्ने? आधार के छ राजतन्त्र आएर बस्ने? राजतन्त्र कसले ल्याएर राखिदिने? राजतन्त्रका पछाडि हिमायती भएका जनताहरू भोलि निस्कन सक्छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहको विषयले नेपालमा राजसंस्था फर्काउने विषयले यति बेला नेपालको राजनीति तरङ्गित छ, त्यसलाई कसरी हेर्नु भएको छ भन्नु त? त्यो फागुन 7 गते जब पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा जो शुभकामना दिनुभयो, त्यहाँदेखि नेपाली राजनीति पूर्व राजा ज्ञानेन्द्र शाहकै विषयमा केन्द्रित छ।
अब यो
यसरी केन्द्रित हुनुपर्ने हो अथवा होइन, के हो भन्नु त?
होइन, यो हुनै पर्ने कारण होइन, तर कारण एउटा छ। कुनै कुनै कुरो यो शून्यतामा उब्जनी हुँदैन, उत्पत्ति हुँदैन। त्यसै गरी अहिले पूर्व राजाले 200 झन्डै 40 वर्षको शाह पारिवारिक तन्त्रको समाप्ति गर्ने राजा हुन् पूर्व राजा ज्ञानेन्द्र शाह। अब उनको कारणले भनौँ अथवा नेपालमा तत्समय एउटा निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्ने भन्ने कुरा थियो। अन्त्य गर्ने भन्नाले संवैधानिक राजतन्त्र त थिँदै थियो 47 सालको संविधानभित्र, तर त्यसभन्दा पनि अब एउटा छद्मवेशी रूपबाट दलहरूले भारतमा 12 बुँदे सम्झौता गरेर आइसकेपछि नेपालमा 19 दिने आन्दोलन गरे, सडक आन्दोलन। र यसमा चाहिँ संसदवादी दलहरू 7वटा र 10 वर्ष द्वन्द्वमा संलग्न भएको दल नेकपा माओवादी केन्द्र वर्तमान दल। अब यिनीहरूको बिचमा दिल्लीमा जुन भारतीय भूमि जुन किसिमको एउटा समझदारी भयो, त्यसबाट नेपालमा 19 दिने सडक आन्दोलन पनि भयो र राजतन्त्रलाई उन्मूलन गर्ने तरिकाको नियतवश त्यो आयो। अब त्यसमा तत्कालीन राजाले संसद बन्द भएको संसदलाई बिउताइदिएपछि त्यही संसदमा टेकेर उहाँले निकै लामो समय लगाएर पछाडि गणतन्त्र घोषणा गर्नुभयो। त्यो सहमति भयो, असहमति भयो। त्योभन्दा पूर्वमा उहाँहरूको बिचमा के के समझदारी पक्कै भएको हुनुपर्छ, दरबारमा भेटघाट थियो र सम्भवतः एउटा वैशाख 11 गतेको कुरा हो क्यारे। अब त्यतिखेर उहाँहरूको बिचमा एउटा समझदारी भइसक्यो, चैत्र 11 गते जस्तो लाग्छ मलाई ठ्याक्कै डेट। त्यसपछि उहाँले राजतन्त्रले जनताको नासो जनतालाई फर्काइसकेपछि अब त्यो अगाडि बढ्यो र अहिले आएर दलहरूले जुन आफूलाई नेपाली जनतालाई जुन किसिमको सेवा सुविधा अथवा राहत दिन्छु भन्ने कुरा परिकल्पना गर्नुभएको थियो, उहाँहरूले त्यो बाचा गरेको कुराहरू पुरा नभएको अवस्थामा राजाले त सहजै छोडेको अवस्था थियो, बाध्यता र व्यवस्था थियो। किन राजतन्त्रलाई घेराउमा राखिएको थियो। त्यो राजतन्त्र नै कस्तो राजतन्त्र थियो भने संवैधानिक राजतन्त्र थियो, खासै ठुलो तानाशाही भएको, निरङ्कुश भएको, सम्पूर्ण सर्वाधिकार सम्पन्न राजतन्त्र पनि थिएन, जुन कि 47 सालभन्दा पहिला त्यस्तो राजतन्त्र थियो नेपालमा। त त्यसै कारणले 47 सालको नेपालको संविधान 2047 भित्र भएको राजाले पुनर्स्थापना गरेको संसद बिउताइसकेपछि दलहरूको बिचमा सहमति भएर अन्ततोगत्तो जेठ 15 गते निकै समय पछाडि गणतन्त्र घोषणा गरियो। भन्नाले चैतमा भएको कुरा थियो परिवर्तन र जेठमा गएर त्यो खुसीमा घोषणा भयो। अब अहिले
संसदले पारित गर्यो।
आएर जुन फागुन 7 गते एउटा जनताको छोराको हैसियतमा गुजारा भइरहेको ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो मनमा लागेको कुरा अभिव्यक्त गरे, तर गर्दैमा उथल पुथल जानुपर्छ भन्ने कुनै आवश्यकता थिएन। यो यत्तिको चर्को तरिकाले जाला भन्ने कुरा। तर राजतन्त्रको उपस्थिति चाहने केही नेपाली जनता पनि त छन् यो देशमा। उहाँहरूले गरेको एउटा कुर्बानी तरिकाको राजतन्त्रलाई पुनर्स्थापना गर्छु भन्ने अथवा गर्ने भन्ने कुरोको जुन एउटा अभियानमा छन्, त्यो अभियानमा चाहिँ अहिले आएर यो चैत्र 15 गतेमा जुन किसिमको घटना घट्यो, त्यो घटना घट्नुको पछाडि त्यही फागुन 7 गतेको राजा, पूर्व राजा ज्ञानेन्द्रको आह्वान हो भनेर अहिले व्याख्या गर्नु मूर्खता हो।
शुभकामना।
किनभने तत्कालै उनीमाथि कारवाही गर्ने किसिमको अथवा टिका टिप्पणी गर्नु पर्थ्यो अथवा उहाँलाई सचेत गराउनु पर्थ्यो। सचेत गर्नु आवश्यक भए एउटा नागरिकले त्यतिको अभिव्यक्ति किन गर्ने? अब त देशमा अलिकति अन्यलता भयो
जसरी शुभकामना दिनुभयो, जुन आह्वान गर्नुभयो, त्यो आह्वानमा नेपालको राजनीति केन्द्रित छ क्या अहिले।
अनि अब केन्द्रित भयो।
प्रधानमन्त्री त्यही विषयमा बोल्नु भएको छ, एमाले त्यहीमै बोलिरहेछ, कङ्ग्रेस त्यही अभिव्यक्तिमाथि बोलिरहेछ, माओवादी त्यही माथि बोलिरहेछ, राजावादीहरू त यसै बोल्ने भइहाल्यो।
किन केन्द्रित भयो भन्दा बोल्ने भइहाल्यो र डराउनु पनि
त्यसपछि आन्दोलन भयो 25 गते, एकैछिन 25 गते बेजोडका साथ स्वागत गरे। अस्ति 15 गते मात्रै तिनकुनेमा हिंसात्मक प्रदर्शन पनि भयो, दुईजनाको ज्यानै गयो।
गयो।
यस्तो हिसाबले ज्यान मारेर नेपालमा राजतन्त्र फर्किने त्यो राजावादीहरूले कस्तो खालको कल्पना गरेका हुन्, कस्तो खालको सपना देखेका हुन्?
अब यो राजा अब सम्भवतः एउटा कुरा यसरी अन्दाज पनि अन्धधन्दा तरिकाले कुरा नगरौँ। सम्भवतः विरोध प्रदर्शन गर्ने दुई समूह थिए। एउटा समाजवादी समूह थियो भ्रिकुटी मण्डलमा, अर्को समूह थियो राजावादीको समूह भन्ने दुर्गा प्रसाई नवराज सुवेदीको समूह चाहिँ तिनकुनेमा थियो। र ती तिनकुनेमा भएका प्रदर्शनकारीको हातमा हात हतियार थियो जस्तो मलाई लाग्दैन। अब कसले गोली चलाए त? सरकारले चलाए भने अब नेपाली निमुखा जनता मारिनु भनेको कसको कमी कमजोरीले हो भन्दा सुरक्षा निकाय अथवा सरकारले त्यतिखेर शान्ति सुरक्षा राम्रो तरिकाले मेन्टेन गर्न नसकेको परिणाम हुनुपर्छ एउटातिर। यसको अर्थ यो होइन कि प्रदर्शनकारी चाहिँ नियन्त्रित रूपबाट व्यवस्थित रूपबाट थिए भन्ने कुरा पनि म भन्दिनँ। किन भन्दा जुन दुर्गा प्रसाईको पारा थियो नि, एकदम वितण्डा खालको पारा थियो, त्यो हेर्दा दुर्गा प्रसाई पनि उन्मत्त तरिकाले प्रदर्शनकारी भएर बाहिर आएका थिए। उहाँले शान्तिपूर्ण तरिकाको अब एउटा आमसभा गर्दै थिए, त्यसमा आमसभामा बस्यो हुन्थ्यो, तर सडकमा
अहिले त उहाँ पक्राउ परिसक्नुभयो, दुर्गा प्रसाई पक्राउ परिसक्नुभयो। दुर्गा प्रसाई पक्राउ परिसकेपछि अब राजावादी आन्दोलन तुइयो भनेर भन्छन् गणतन्त्र पक्षधरहरू, खुसी भएका छन्।
अब होइन होइन, यो राजावादी आन्दोलनले कहीँ निकासा पाउनेवाला मैले देख्दिनँ। अब यसरी अर्थ लगाउनुपर्छ। अब रात त्यतिको हुलदङ्गा भयो, दुईजना व्यक्ति मरे भन्दैमा राजतन्त्र ख्वात्तै आएर बस्छ भने कसरी कल्पना गर्ने? आधार के छ राजतन्त्र आएर बस्ने? राजतन्त्र कसले ल्याएर राखिदिने? राजतन्त्रका पछाडि हिमायती भएका जनताहरू भोलि निस्कन सक्छन्। यिनै दलहरूले नेतृत्व गरेको सरकारले राम्रो तरिका काम गर्न सक्ने निकम्बा भएर गयो भने भ्रष्टाचार हुने, अतिथि व्यथिति हुने, कानुनी राज्यको अभाव हुने, दण्डहीनता हुने, भ्रष्टाचार हुने, घुसखोरी हुने, तस्कर हुने यावत किसिमको परिस्थिति सिर्जना गरे भने ज्ञानेन्द्र शाहलाई पर्खेर ज्ञानेन्द्र शाहका कारणले मात्रै होइन, जसले आह्वान गरे पनि मान्छे सडकमा आए भने निर्वाध तरिकाले अगाडि आन्दोलन चर्कन सक्छ। तर त्यसको जिम्मेवारी को हो भन्दा सरकार हो। सरकारको हातमा सबै कुरा हुन्छ भने व्यवस्थापन गर्नु पनि सरकारको कर्तव्य हुन्छ भने ज्ञानेन्द्र शाहले आह्वान गर्दैमा भयो भन्ने कुरा म विश्वास गर्दिनँ। तर ज्ञानेन्द्र शाहबाट एउटा प्रोत्साहित भएर गरेका दुर्गा सुवेदी लगायत अथवा नवराज सुवेदी उहाँहरूबाट केही किसिमको भित्री साँठगाँठ हो भने अब त्यो कुरो सम्भवतः त्यो पनि प्रेरणाको रूपबाट आएको हुनुपर्छ। ज्ञानेन्द्र शाह पनि त्यसपछि जवाबदेही हुनुपर्छ। तर अहिले आएर जुन दलहरूले भन्दैछन् अथवा राज्य समितिका सांसदहरूले पनि के कुरा उठाएका छन्, ज्ञानेन्द्र शाहले स्पष्टीकरण सोध्ने, बयान लिने भन्ने कुरा।
बयान लिने तिनकुने घटनाको विषयमा भनिरहेछन्।
अनि यस्तो कुनै नागरिकलाई यस्तो राज्य समितिमा ल्याएर बयालिने कुन चलनदेखि सुरु भयो मलाई बताइदिनुहोस् त। सम्भव छ? विगतमा त्यस्ता ताण्ड भएका कुनै कुरा भएकाले ल्याएर यस्तो अलिकति गैर जिम्मेवारी तरिकाको बोली र अभिव्यक्ति आयो।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाह पनि नागरिक हो, नागरिकका हिसाबले
एउटा नागरिकलाई के अरे अहिलेको संसदीय समितिमा, राज्य व्यवस्था समितिमा ल्याएर के अरे स्पष्टीकरण सोध्ने चलन यो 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 पार्लियामेन्ट भने मिनी पार्लियामेन्ट हो, त्यहाँ सोध्ने चलन कहिलेदेखि सुरु भयो?
राज्य व्यवस्थापन समितिमा, जसलाई मिनी पार्लियामेन्ट पनि भनिन्छ,
यस्तो चुरो कुरो पनि गर्न मिल्ने कुरा अझ तपाईँ
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहलाई समितिमा बोलाउनु पर्ने कुनै अर्थ छैन, कुनै काम छैन, त्यसको औचित्य छैन।
छैन छैन। एउटा नागरिकले बोल्यो, जस्तै अर्को नागरिकले पनि बोलेको थियो। पूर्व प्रधानमन्त्रीले के भन्नुभएको थियो भने ज्ञानेन्द्र शाहलाई देश निकाला गर्न सकिन्छ, गर्नुपर्छ पनि भनिएको थियो। हेक्का छ बाबा, हो तपाईँलाई थाहा रहेछ त हेक्का।
बाबुराम भट्टराईले भन्नुभएको थियो पूर्व प्रधानमन्त्री।
यो कुन नेपालको संविधानभित्र कुन कानुनभित्र छ कि देश निकाला गर्ने भने? यस्ता गरी जिम्मेवार बोल्ने दलहरू, दलका नेताहरू, पूर्व प्रधानमन्त्रीहरू पनि जिम्मेवार हुनुपर्छ कि पर्दैन? नियम कानुन त सबैलाई त समान रूपमा लाग्छ नि, होइन र? भने ज्ञानेन्द्र शाहले आफूलाई रेस्टोर गर्न सक्ने अवस्था त मैले देख्दिनँ। तर यो भए तापनि अहिलेको अन्यल स्थितिको जवाबदेही को छैन? सरकारले गरेको काम गरौँ। अब अहिले झन्डै दुई तिहाईको सरकार छ, ठुला दलहरूको सरकार छ। यो सरकारमा काम गर्ने तौर तरिकाको वितृष्णामा जनता छन्। वितृष्णाका कारणले जनता सडकमा आएका छन् र हुलदङ्गा हुने किसिमको परिस्थिति सिर्जना भयो। 15 गते लुटपाटीमा भयो, दुई दुईवटा पत्रकार सहित दुई दुई व्यक्तिको मृत्यु पनि हुन गयो भने दुःखद कुरो घटना घट्यो। यस्तो घटना घट्नु हुँदैन।
अनि यसको जिम्मेवार चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई बनाउने रे।
आधार के छ?
उहाँले आह्वान गर्नुभयो, उहाँको भित्री डिजाइनमा चाहिँ दुर्गा प्रसाईहरू आन्दोलनमा उत्रिए भनेर भन्छन् के मान्छेहरू, गणतन्त्र पक्षधरहरू त्यसो भन्छन्।
अब ठिक छ, मलाई के लाग्छ भने ज्ञानेन्द्र शाहले भित्री रूपबाट त्यो गरेको छ, सम्झौता छ, प्रशस्त प्रमाण छ भने त्यो सम्भवतः उहाँ कटघरामा आउन सक्नुपर्छ। उहाँलाई एरेस्ट गर्ने प्रोभिजन हुन्छ, किनभने नागरिक हो। तर मलाई त त्यति हल्का फुल्का तरिकाले एरेस्ट गर्न सकिने किसिमको परिस्थिति आधार छ जस्तो त मलाई लाग्दैन। गोली कसले चलायो, लुटपाट कसले गर्यो भन्ने कुरो सबै एक एक छानबिन त हुँदैछ नि त। हाम्रा सुरक्षा निकायहरूले खान तलास गरिरहेका छन् र सरकार निकायहरू यसमा संलग्न भएको छ र झन्डै झन्डै 40-50 जना पनि पक्राउ परिसकेका छन् भने सायद हामी धैर्यतापूर्वक पर्खौँ, उहाँहरूले के ल्याउनु छ। त्यसपछि यो घटना घटाउनुको पछाडि जवाबदेही भएका व्यक्तिहरू पक्कै छन्, नभएकिकन यो घटना घटेन, कुनै शून्यतामा घटेको होइन। त्यसो हुँदा यसको जवाबदेही तत्त व्यक्ति हुनुपर्छ जसले यो घटना घटाए। प्रेरणा दिने कुराको विषयमा पनि नसिहत त पाउनुपर्छ। त्यसो हुँदा सम्भवतः पूर्व राजा ज्ञानेन्द्र शाह पनि सतर्क हुनुपर्छ र उहाँलाई पनि स्पष्ट सोधिदिएको हुनु त पर्छ। हो होइन भन्ने कुरा नागरिक हो, तर त्यो अब हावादारीबाट कुरा लगाइन्छ जस्तो लाग्दैन। त्यसो हुँदा कानुनी प्रक्रिया पुर्याउन सक्ने प्रशस्त पर्याप्त आधार छन् कि छैन त्यो हेरेर मात्रै कुरा गर्नु।
यहाँको नजरमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्ने अथवा त्यहाँ अनुसन्धान गर्नुपर्ने कुनै अर्थ देख्नु हुँदैन होइन यहाँ चाहिँ?
अब मैले देख्दछु कस्तो भने यो घटना त घट्यो नि, तर पूर्व राजा ज्ञानेन्द्र शाहकै प्रत्यक्ष निर्देशनमा भएको अथवा अप्रत्यक्ष तरिकाले भएको, अप्रत्यक्ष तरिकाको इन्सपायर त भने नि मैले अभिप्रेरित भएर गरेको कुराको लागि पूर्व राजालाई पनि यसभित्रको दायराभित्र उहाँले गरेका कुरा अथवा कारणले जुन घटना घट्यो त्यो किसिमको जिम्मेवार पूर्व राजाले लिनुपर्छ। अब होइन भने मलाई त जहाँसम्म लाग्छ सडकमा यो हुलदङ्गा भएको बेला कसले कहाँ लुट्यो कहाँ के गर्यो भन्ने कुराको हुलदुलको शान्ति सुरक्षा निकायको जिम्मेमा भएको चिजलाई त्यो कुनै व्यक्तिलाई लगाएर थुपार्न मिल्छ जस्तो मलाई लाग्दैन।
अब जस्तो नि पूर्व राजा ज्ञानेन्द्र शाहको अघोषित रूपमा अघोषित तरिकाले उहाँको निर्देशनमा बनेको भनिएको जनआन्दोलन, दोस्रो जनआन्दोलन, तेस्रो जनआन्दोलन सङ्घर्ष समितिका संयोजक नवराज सुवेदी नजरबन्दामा हुनुहुन्छ। दोस्रो कमान्डर भनिएका दुर्गा प्रसाई पक्राउ परिसक्नुभयो, प्रहरीको नियन्त्रणमा हुनुहुन्छ, उहाँमाथि अनुसन्धान हुँदैछ।
अब पूर्व राजा ज्ञानेन्द्र शाहले कमान्डरै अर्को खोज्नुपर्ने स्थिति आएन उहाँको।
होइन, यो उहाँले साँच्चै नै तपाईँले भनेको शब्द यदि सही हो, अब यसका विश्लेषकहरूले सही ठान्दछन् भने दोस्रो जनआन्दोलन भन्नुभयो नि तपाईँले, तेस्रो जनआन्दोलन भन्नुभयो नि, मलाई त्यो जनआन्दोलन भइसक्यो जस्तो पनि लाग्दैन।
तेस्रो जनआन्दोलन
जनआन्दोलन भनेको त यति सानचुन तरिकाले एउटा छिटपुट घटनाकै तरिकाले म लिन्छु भने शान्ति सुरक्षाको निकायको कमजोरीका कारणले घटेका घटनालाई जनआन्दोलन होइन। यसमा र दुर्गा सुवेदीले ताण्डव नृत्यको विषयमा चाहिँ जवाबदेही हुनुपर्छ दुर्गा सुवेदी, दुर्गा प्रसाई होइन भने अब यो अन्य कुराहरूको विषयमा सायद अब कतैबाट अभिप्रेरित भएर इसारा पाएर गरिएको भए पक्कै पनि यो जनआन्दोलनको एउटा सुरुवात त हुन सक्छ, तर अहिले जनआन्दोलन भनेर मैले नामाकरण गर्न सक्ने र यसलाई जनआन्दोलनको मापदण्डमा लिन सक्ने अवस्था मैले मान्दिनँ।
दुर्गा प्रसाई। जस्तो उहाँका दुवैजना कमान्डरहरू, एकजनालाई नजरबन्दमा राखिएको छ, अर्को एकजना प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। ज्ञानेन्द्र शाह स्वयं आफै अर्को कमान्डर खोज्नुपर्ने स्थितिमा चाहिँ आइपुग्नु भयो हो भन्ने लाग्छ, लाग्दैन यहाँलाई?
अब जनआन्दोलन हो उहाँले घोषणा गर्नुभएको छ,
उहाँ सङ्घर्ष समितिले घोषणा गरेको छ, तेस्रो जनआन्दोलन सङ्घर्ष समिति,
सङ्घर्ष मलाई त्यसो भने त अरूलाई किन दुर्गा प्रसाई, नवराज सुवेदी दुर्गा प्रसाईलाई नवराज सुवेदीलाई नजर गरेर राख्नु र दुर्गा प्रसाईलाई मुख्य अभियुक्त ठहर गर्नु भन्ने त आवश्यकता भएन नि।
राष्ट्र संस्था पुनर्स्थापनाका लागि तेस्रो जनआन्दोलन सङ्घर्ष समिति नजरबन्दमा
त्यसो ठहर त पूर्व राजा ज्ञानेन्द्रलाई ठहर गर्नु पऱ्यो नि त। ठहर गर्ने कसलाई? कमान्डर तोक्ने, कमान्डरको निर्देशन दिने, इसारा दिनेलाई व्यक्तिलाई नगरे अरूलाई गरेर मतियारवालालाई गरेर हुन्छ र? निकास त्यसरी पाउने हो र? मुख्य कर्तृत्ववाला को त?
भनेको यो बिचमा बालेन शाहले चाहिँ
उनले अब राजतन्त्र पुनर्स्थापना गर्ने बेला आयो भनेर भनेको हो। अब नेपाली जनता जाग्न पर्यो भन्ने कुरा हो। जाग्न किन परेन? देशमा अस्तव्यस्तता भएपछि मैले पनि भन्न सक्छु, तपाईँ पनि भन्न सक्नुहुन्छ, मिडियाले भनिराखेको छ नि, दिनदिनै टिकट टिप्पणी गरेको छ नि मिडियाले, कहाँ कति भ्रष्टाचार भयो, कहाँ कति तस्कर भयो, कहाँ कति व्यभिचारी भयो, कहाँ अन्याय भयो, बनाइराखेको छ नि त। न्याय क्षेत्रमा के भइरहेछ, भ्रष्टाचारमा के भइरहेछ, सहकारीका काण्ड कहाँ पुगिरह्यो, नागरिकता सम्बन्धी भुटानी शरणार्थी सम्बन्धी नागरिकताको इस्यु कहाँ पुगिरहेछ, एनसिएलको काण्ड कहाँ पुगिरहेछ, काण्डै काण्ड छ नि त अहिले। यी सारा कुरा भयो भन्दैमा सारा कुराको किनारा लगाउने सरकार पनि त निरन्तर बगेर काम गरिराखेको हुन्छ नि त। कि अहिलेको कुरालाई लिएर तेस्रो जनआन्दोलन भन्न मिल्ला? यस्ता हल्का तरिकाले भने कहीँ हामी पुगिएला र पुग्यो।
जस्तो यही बिचमा चाहिँ जसरी 3 कुनेमा 15 गते चैत 15 गते जुन खालको आन्दोलन भयो, त्यहाँ जति क्षति भयो काठमाडौँ महानगरपालिकाभित्र परेको भनेर करिब 8 लाख जरिवाना काठमाडौँ महानगरपालिकाले बालेन शाहले निर्मल निवासलाई पठाउनु भयो।
स्यो
निर्मल निवासलाई ज्ञानेन्द्र शाहको नाममा पत्र काट्नुभयो।
काट्यो,
यो पत्र कटाइलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ भन्नु त?
यो सही कुरा हो। त्यो
बालेनले ठिक गरे पत्र काटेर ज्ञानेन्द्र शाहलाई।
बालेन्द्र शाहले गरेको कुरा सही कुरा हो। कहाँबाट गरे? हेक्का छ यहाँलाई। मिडियाले अथवा सरकार निकायले र सर्वसाधारण जनताले के बुझ्नुपर्छ भने बालेन्द्र शाह स्थानीय तह अथवा स्थानीय सरकारका प्रमुख हो, काठमाडौँ महानगरपालिकाका प्रमुख हुन्। उनको अधिकार क्षेत्र भनेको नेपालको संविधानको अनुसूची 8 भित्र 22वटा अधिकार तोकिएको छ। त्यो अधिकारभित्रको अधिकार प्रयोग गरेका उनले उनको आफ्नो क्षेत्रमा, सेवा क्षेत्रमा भएका यस्ता गतिविधिहरू, अवाञ्छित गतिविधिहरू, यस्ता फोहोर मैला गर्ने, तोडफोड गर्नेको लागि उनीहरूले व्यवस्थापन गर्ने कुरा त्यो के नेकपा एमाले पनि त्यो बेहोर्न परेको थिएन, अरूहरूले पनि गरेका थिए त त्यो। भने यस्ता चिजलाई भने अब योलाई सहज तरिकाले लिउँ क्या, यसलाई अतिरञ्जित तरिकाले लिनु कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन।
त्यही 25 गतेको आन्दोलनमा पूर्व ज्ञानेन्द्र शाहको स्वागतमा राप्रपाले पनि 1 लाख तिरेको थियो। हो, मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि जस्तो बालेन शाहले जसरी निर्मल निवासका ज्ञानेन्द्र शाहलाई जुन पत्र काटे, पत्र जुन काटे तोके, त्यो पत्र चाहिँ त्यहाँको आयोजकलाई पो काट्नु पर्ने हो त।
सार्वजनिक सम्पत्ति त तोके
आयोजक गर्ने, आयोजना गर्ने, कार्यक्रम गर्ने चाहिँ अर्को, तर पत्र चाहिँ निर्मल निवास
अब सरकार अब हो निर्मल निवासलाई काट्यो भने हाम्रो वर्तमान सरकारले पनि दुर्गा सुवेदी, दुर्गा प्रसाई र नवराज सुवेदीलाई भन्दा बालेन शाहले नि वर्तमान सरकारले पनि सिधै निर्मल नियसलाई टार्गेट गरेर तिमीद्वारा सञ्चालित यी तपाईँका कमान्डरहरूले यस्तो यस्तो भएको कारण यो क्षति यति भयो, त्यसको जवाबदेही तपाईँ हुनुहुन्छ, तपाईँमाथि कारवाही किन नगर्ने भने किन साहस नगर्ने?
पर्साई सरकारले चाहिँ
सरकारले गरे भए हुन्थ्यो नि त। मलाई त त्यो पो रमाइलो लाग्थ्यो, त्यो पो ठिक हुन्थ्यो जस्तो लाग्छ नि त। बालेन शाहले त आफ्नो अधिकार क्षेत्रभित्रको अधिकार अभ्यास गरे, एक्सर्साइज गरेका हुन्।
अब जस्तो अब नेपालको राजनीति कसरी अगाडि बढ्ने देख्नुहुन्छ भन्नु त? अब राजसंस्था पक्षधरहरू एकातिर आन्दोलन गरिरहेछन्, एकातिर गणतन्त्र जोगाउनका लागि भनेर गणतन्त्र पक्षधरहरू आन्दोलन गरिरहेछन् भनेदेखि अर्को एउटा तेस्रो धार छ जो राजसंस्था पक्षधर पनि होइन, यही गणतन्त्र हिमायती पनि होइन, त्यसको नेतृत्व चाहिँ बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङहरूले गरे जस्तो देखिन्छ। अब नेपालको राजनीति कसरी अगाडि बढ्छ भन्नु त?
अब नेपाल राजनीति अब अलिअलि धमिलो छ। गणतन्त्रको हिमायतीवालाले गणतन्त्र जोगाउनको लागि सङ्घर्ष गर्नुपर्ने हो र? सङ्घर्ष गर्नुपर्ने हो गणतन्त्रवादीले? आफ्नो सत्ता नै आफ्नो हातमा भएकोले गणतन्त्र ल्याएका व्यक्तिले त्यसमा चाहिँ सङ्घर्ष गर्नुपर्ने कसका विरुद्ध? अलि परिपक्व भएन कि, अलि उचित भएन कि जस्तो लाग्छ मलाई। त्यसो भए गणतन्त्रवादीले गणतन्त्र जोगाउनको कारण के हो, कारण कसरी साबित गर्नुहुन्छ उहाँहरूले, गणतन्त्र कसरी धरापमा गयो भन्छु कि म। जहाँसम्म लाग्छ पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्र फर्काएर ल्याएर यहाँ स्थापित गर्न सक्छन् जस्तो पनि लाग्दैन। गणतन्त्रवादीहरूले नि बरु विगतमा देखिएको शासन पद्धतिभन्दा कमजोर किसिमको शासन पद्धति अगाडि लिएर आए, जनतामा वितृष्णा पैदा हुने किसिमको क्रियाकलाप देखाए, नचाहिँदो कुरामा फसाउने, आफ्ना कार्यकर्तालाई छुट दिने, अरू कार्यकर्तालाई निमित्त टेन्न पर्ने किनारा लगाउने, यस्ता किसिमका क्रियाकलाप, पक्षपाती तरिकाका क्रियाकलाप हुँदै गयो भने आम जनता भोलि सडकमा आउन सक्छन्। कुनै दल विशेषले आह्वान गरिराख्ने आवश्यक छैन। त्यसो हुँदा त्यतिखेर कुनै किसिमको व्यक्तिले गरियो भने पनि सम्भवतः नेपालको राजनीति परिवर्तनको सङ्घारमा छ। त्यसै कारण अब चाहिँ परिवर्तन सङ्घारमा भएको समयमा अबको भविष्य त्यति सुगम पनि छैन, त्यति स्पष्ट पनि छैन। त्यसो हुँदा के हुन्छ कसो हुन्छ भने तरलताको अवस्थाबाट अगाडि गुज्रेको छ। त्यसै कारण अब नेपालमा हरेक तबकाहरूबाट गुनासोहरू अभिव्यक्त गर्ने, सडक आन्दोलन गर्ने, गुनासाहरू राख्ने अस्तव्यस्त अवस्थामा अगाडि बढ्दैछ।
हुन्छ, आजको कुराकानी यति गर्नु, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।